नमस्कार, म दीक्षा बारकोटी। आज हामी ग्राउन्ड रिपोर्टिङका क्रममा झापा क्षेत्र नम्बर 5 का विभिन्न ठाउँहरूमा आइसकेका छौँ। यहाँका सर्वसाधारण नागरिकहरूसँग प्रश्न राखेका छौँ, झापा क्षेत्र नम्बर 5 का समस्याहरू के के छन् त? आउँदो जनप्रतिनिधिसँग जनताको अपेक्षा के छ त? आउनुहोस्, जनताको अपेक्षा सुनौँ जस्ताको त्यस्तै। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म दीपक लुइटेल, दमक 2 या भाङबारी भनौँ न।
चुनाव फागुन 21 गते नजिकै सक्यो होइन, हजुरलाई चाहिँ कस्तो लाग्दैछ चुनाव कस्तो होला होइन? अनि अहिले सबैको प्रश्न उठिरहेको छ, पुराना पार्टीले पुराना नेताहरूले काम गरेनन् होइन, नयाँ व्यक्ति नयाँ पार्टी चुन्नुपर्छ भन्ने जुन बहस चलिरहेको छ, हजुरलाई चाहिँ के लाग्छ?
होइन, पुरानो पार्टीले भन्दा नि अब विशेष हाम्रो केपी ओलीले होइन नगरेको होइन, गर्न चाहिँ गरेकै हो। तर यो 30-35 वर्ष 36 वर्ष अन्तरालमा यो दुईवटा पुल यो बाटो बनाएर मात्रै देश विकास हुँदैन। गरेको नगरेको त होइन, तर यस्तो ढिलो सिस्तोले हुँदैन। अब नयाँ जेनेरेसनले नयाँ तरिकाले छिटो तरिकाले गर्नु पऱ्यो। जहिले तिनै बाले मात्रै ओगटेर पनि हुँदैन, नयाँ पार्टी जानैपर्छ। अब
अनि हजुरलाई यो क्षेत्र नम्बर 5 झापाको समस्याहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
समस्या तपाईँको त मेन त ओली बाले चुनाव आएपछि हाँटेर सुकुम्बासी धनी पूजा दिन्छु दिन्छु भन्दै आइरहेछन्। बाको भोट ब्याङ्कै त्यो सुकुम्बासी भएको छ। अनि यही बाटो पनि तपाईँको हुन त सबैले यही एन्सर दिन्छन् होला होइन। यो बाटो पनि तपाईँको हामीले 5 वर्ष भइसक्यो धुलो खाएको, अहिलेसम्म हेरेको छैन। यो 2 वर्षमा बन्ने काम 5 वर्षमा हुँदैन, अझै पनि हामीले कति पर्खिनुपर्छ। ओली बाको काम त्यस्तो छ। अनि धेरै जस्तो बाको ढाँट्ने काम, उखन टुक्का गर्ने ढाँट्ने। हामी पनि ओलीकै समर्थनमा पहिले ओली नै भोट हाल्दै आएका हौँ। यसपालि चाहिँ हामी ओलीलाई हाल्दैनौँ भोट।
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो गणेश लाहोती।
फागुन 21 गते चुनाव आउँदैछ होइन, हजुर चाहिँ कस्तो व्यक्तिलाई मत दिने विचारमा हुनुहुन्छ? अनि हजुरले जुन मत दिँदै हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ हजुरको समस्याहरू पुरा गरिदिनुहुन्छ त कि के लाग्छ तपाईँलाई?
अब यो चुनावमा चाहिँ नयाँ नेतृत्व नै हामी चाहन्छौँ होइन। नयाँ नेतृत्वमा पनि हामी युवा चाहन्छौँ र काम गर्ने खालको युवाहरू हामी खोजिरहेछौँ। अब यसमा युवाहरूले जितेर गयो भने पक्कै पनि हामीलाई आशा र भरोसा छ काम गर्नुहुन्छ होला जस्तो लाग्छ।
अनि हजुरलाई यो हाम्रो क्षेत्र नम्बर 5 झापामा समस्याहरू के के हो जस्तो लाग्छ? जस्तै अब हामीले देखिरहेको छौँ समस्याहरू त धेरै छन् होइन, तपाईँलाई चाहिँ के के समस्या हो जस्तो लाग्छ तपाईँको विचारमा?
यहाँ चाहिँ मलाई लाग्छ सर्वप्रथम त स्वास्थ्य, अनि बाटोघाटो, अनि कम मात्रामा पानीको दुविधा छ जस्तो लाग्छ मलाई।
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्कार, मेरो वीरबहादुर राई।
हजुरको परिचय? चुनाव आइसकिसक्यो होइन बुवा, अनि हजुर चाहिँ कस्तो व्यक्तिलाई मत दिने सोचमा हुनुहुन्छ?
म चाहिँ गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने होइन, त्यस्तो व्यक्तिलाई दिन चाहन्छु।
अनि हजुरको यहाँ यो जुन टोल छ बेलटाङ्गी होइन, यहाँका समस्याहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
यहाँको समस्या चाहिँ बढी खोलाले, जस्तै यहाँको यो रतुवा भन्छ, यो खोलामा चाहिँ खोलाले चाहिँ धेरै जनताहरूलाई होइन बाढी पीडित व्यक्तिहरू छ, त्यसको लागि खानेपानीको योजना अनि भन्नु पर्दाखेरि यो जुन पनि यो रतुवाले काटिरहेको छ, त्यहाँको ठाउँहरू घरहरू बगाउनु खोजिरहेको छ, त्यसको लागि कल्भर्ट यो जुन बार लगाइदिने अनि बाटोघाटोको सुविधा, कालोपत्रेको यो यसरी छ। अनि भर्खर यहाँ विकास त हुँदैछ। अनि यहाँ एमाले जुन आजभन्दा अगाडि एमाले थियो, उहाँले यहाँसम्म यो मदन भण्डारीको राजमार्ग भनेर मैले सुन्नमा आएको छ। अनि यो राजमार्ग चाहिँ अनि यहाँ पिच रोड हुँदैछ, म खुसी लागेको छ। अझ पनि योभन्दा पनि आउने भविष्यताको जति पनि बुद्धिजीवी नेताहरूले यो ठाउँलाई चाहिँ अझ विकसितको बाटो होइन विकसित गर्दै लान सक्यो, त्यस्तो व्यक्तिलाई चाहिँ म भोट दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, मेरो तुलसी हो राई।
हजुरको परिचय? फागुन 21 गतिको चुनावमा हजुर चाहिँ कस्तो व्यक्तिलाई मतदान गर्दै हुनुहुन्छ र किन भनिदिनुहोस् न।
फागुन 21 गतेको चुनावमा चाहिँ अब नेताहरू भनेको जोही होस्, जाति उपर होइन देशभक्ति उपर, न्यायप्रेमी देशप्रेमी अनि झुटो नबोले नढाँट्ने बजेटलाई चाहिँ जनता मन परी तन्त्र आफ्नो उमा चाहिँ पकेटमा हालेर चाहिँ उयो गरेर जनतालाई नढाँट्ने खालको नेतालाई चाहिँ भोट दिन जरुरी छ। म लगायत सम्पूर्ण नेपाली जनताले को हो त्यस्तो नेता, जस्तो खालको विचार र सिद्धान्त बोकेको नेतालाई हामी नेपाली जनताले दिनुपर्छ। त्यहाँ जात, धर्म, लिङ्ग, भाषा भेदभाव यस्तो हुनु हुँदैन। निष्पक्ष तरिकाले त्यस्तो व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ, तब मात्रै हाम्रो देश उँभो लाग्छ।
अनि बुवा, हजुरको विचारमा होइन, यहाँको समस्याहरू चाहिँ के छ त? यो झापा क्षेत्र नम्बर 5 को समस्याहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई?
यहाँको समस्या अब म चाहिँ अलिकति मास्तिराको परेँ होइन, अब यहाँभित्रको समस्या यहाँको समस्या त होला नि बिचबिचमा केही।
हजुरको विचारमा चाहिँ?
अब मैले चाहिँ यताउति सुनेको अनुसार हिजो एकजनाले त्यही इन्टरभ्यूको क्रममा बोल्नुभएको थियो, केही बोर्डिङहरू गालेर बिचबिचमा सुविधा खानेपानीको बनाइदिने, के के ढलहरू बनाइदिने इत्यादि कुरो गर्नुहुन्थ्यो। हामी त अब अति मास्तिरकोमा त परे, हाम्रोतिर चाहिँ यस्तै बाटो बनिदिएदेखि हुन्थ्यो होइन, सुविधायुक्त अरू कुरो पनि भइदेखि हुन्थ्यो भन्ने हाम्रो विचार मान्यता।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको परिचय?
नमस्कार, दिलीप कुमार लिम्बू, ठेगाना कमल 4, झापा।
हजुर, चुनाव आउँदैछ, फागुन 21 गते आइसक्यो होइन, हजुरलाई चाहिँ झापा-५ का समस्याहरू के के हुन् जस्तो लाग्छ?
झापा-५ को समस्या भन्नाले स्वास्थ्य, शिक्षा होइन त, अरू त सबै ठिकै छ, बाटोघाटो बन्दैछ, त्यति नै होला।
हजुर, हस्, धन्यवाद। नमस्कार,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ पवन नायक, दमक 2।
फागुन 21 गते नजिकिएको छ होइन, चुनावी माहौल एकदम चर्किएको छ क्षेत्र नम्बर 5 मा त। अनि हजुर चाहिँ फागुन 21 गते कस्तो व्यक्तिलाई निर्वाचित गर्न चाहनुहुन्छ? अनि जो व्यक्ति निर्वाचित हुनुहुन्छ होइन, विजयी हुनुहुन्छ, अनि उहाँले हजुरको समस्याहरू समाधान गर्न सक्नुहुन्छ त जस्तो लाग्छ हजुरलाई?
खै अब हामी त यो सडक बनेको 5 वर्ष भयो, अहिलेसम्म यहाँ धुलो खाइरहेका छौँ होइन। यहाँ केही चासो पनि छैन, न स्थानीय सरकारलाई चासो छ न केन्द्रबाट केही छ, त्यत्तिकै धुलो खाइरहेका छौँ। अब हामी त यसपालि परिवर्तनको यसमा छौँ।
अनि हजुरलाई क्षेत्र नम्बर 5 झापाको समस्याहरू चाहिँ के के हो जस्तो लाग्छ? जस्तै अब हजुरले भन्नुभयो बाटोको धुलो खाइरहेका छौँ भनेर, अनि अन्य समस्याहरू चाहिँ के के हुन् जस्तो लाग्छ हजुरलाई?
यहाँ समस्या त धेरै छ नि हजुर। यहाँ अब तपाईँको यहाँ बिराम भयो भने न एउटा ठुलो केही हस्पिटल छ, न डक्टर छ ठुलो। हामी यहाँका मान्छे विराटनगर पुग्नुपर्ने हुन्छ। त्यस्तै हो नि समस्या त, अब त्यस्तै हो।
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो झटबहादुर तिवारी, म बेलाङ्गी 2 भुटानी शरणार्थी शिविरमा बस्छु।
फागुन 21 गते चुनाव नजिकिसक्यो होइन, हजुर चाहिँ फागुन 21 गते चुनावमा कस्तो व्यक्तिलाई मत दिँदै हुनुहुन्छ र किन?
अब यो विषय चाहिँ के छ भने हामीले चाहिँ अब मत दिन मिल्दैन होला सायद होइन, र पनि हामीलाई सही मान्छे सरकारमा आइदियो भने हामी धेरै वर्ष अगाडिदेखि दुःख पाएर भुटान सरकारले चाहिँ हामीलाई चाहिँ अत्याचार, अन्य अत्याचार गरेर हामी लखेटिएर यहाँ नेपालमा आएर बसोबास गरिरहेको छौँ। अहिलेसम्म हाम्रो कुनै सरकारले पनि समाधान गर्न सकेन होइन। अब हामीलाई चाहिँ राम्रो सरकार आएर चाहिँ हामीलाई अब भुटान फिर्ती कार्यक्रम गरिदिन सहयोग गर्दैदेखि राम्रो हुन्थ्यो, हामीलाई भुटान फर्काइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो। हामी होइन, हामी आफ्नो ठाउँमा जान पाए, बस्न पाए हुन्थ्यो भन्ने हाम्रो यही छ। जो आए पनि हामीलाई ठिकै छ।
अनि हजुरको विचारमा चाहिँ यो ठाउँमा के के समस्याहरू छन् त्यो पनि भनिदिनुहोस् न।
समस्या त हामीलाई अब धेरै दुःख छ नि हाम्रो। अब हामी धेरै तुलफुल भएका ठाउँमा, धेरै बर बगैँचा भएको ठाउँमा बसेर हुर्केका आएका मान्छे होइन। अहिले हामीलाई विभिन्न कुराहरू अब त्यस्तै सडेको गलेको त्यस्तै उस्तै अब यहाँ स्याउ सुन्तलाहरू विभिन्न कुराहरू किनेर खानु परिरहेछ। हामी आफ्ना बोटमा फलेको टिपेर खाने मान्छे हो। अनि त्यसो हुँदाखेरि हामीलाई धेरै समस्या छ अब यहाँ बस्नलाई। अब खानेकुरा भने जस्तो हुँदैन, सुत्नलाई भने जस्तो छैन, घर भने जस्तो बनाएर बस्न पाइएको छैन, अर्का ठाउँमा छौँ होइन। अनि हाम्रो ठुलो कुरा हाम्रो प्रमाणपत्र केही पनि छैन यहाँ। त्यसो हुँदाखेरि हामी समस्यामा छौँ। हामीलाई यो समस्याबाट समाधान गर्ने मान्छे चाहियो कि सबैभन्दा ठुलो सरकार आएर चाहिँ राम्रो एकदम सक्षम सरकार आएर चाहिँ हामीलाई चाहिँ भुटान फिर्ती गरिदिनु पर्यो। अब पहिले पहिलेका सरकार मन्त्रीहरू गए, भुटान गए, वार्ता गर्न गए, घुस खाएर आए अथवा के गरेर आए, खै अहिलेसम्म केही भएन। 35-40 वर्ष भइसक्यो होइन। त्यत्र त्यत्र मन्त्रीहरू उहाँ जाँदाखेरि त अब एउटा एउटा निर्णय गरेर आउनुपर्ने हो, अहिलेसम्म केही भएन हाम्रो लागि।
हस् त, हजुरको विचारको लागि नमस्कार,
त्यसमा छौँ। हस्।
नमस्कार हजुर,
हजुरको परिचय दिनुहोस् न।
यो वन्दना पराजुली।
दमक 5 नम्बर बेडलाङ्गी 2 मा दोकान छ हैन। तपाईहरु के सोध्न आउनुभएको थियो?
अहिले हाम्रो क्षेत्र नम्बर 5 झापामा तपाईँलाई के के छन् समस्या जस्तो लाग्छ?
समस्या अब हाम्रो अगाडि चाहिँ धुलो उड्छ, गाडी आएर बाटो बनाएको छैन, बनाउनु हुँदैछ उहाँहरूले, यो बाटो छिटो बनिदिए हुन्थ्यो, त्यति नै। अरू त मैले समस्या सबैजनाले देख्नुभएकै छ, त्यहाँभन्दा अगाडि के बोल्नु र अब।
धन्यवाद। बुवा नमस्कार।
नमस्कार।
हजुरको परिचय?
म खड्ग श्रेष्ठ, दमक 2 भाङबारी।
चुनाव एकदमै नजिकै आएको छ, फागुन 21 गते होइन बुवा? अनि अहिले चाहिँ के बहस भइरहेको छ भने पुराना पार्टी पुराना नेताहरूले काम गरेनन् होइन, नयाँ व्यक्ति नयाँ पार्टी छान्नुपर्छ भन्ने जुन परिचर्चा चलिरहेको छ नि, हजुरलाई चाहिँ के लाग्छ त?
हामी पनि त्यही सोचमा छौँ। अहिले नयाँ नै, अब पुरानोलाई अब धेरै दिइयो, धेरै जान्यो भोग्यो, अब नयाँलाई नै दिने विचार छ हाम्रो गाउँ टोलमा सल्लाह।
अनि हजुरलाई झापा-५ को समस्याहरू चाहिँ के के छन्, यहाँका समस्याहरू चाहिँ के के सल्भ भइदियोस् जस्तो लाग्छ?
समस्या त अब बाटोहरू अलिअलि छ, खानेपानी पानीहरू पनि ठिकै छ, सबै कुरो अब कृषिको लागि अलिअलि आवश्यक छ। त्यस्तै हो, मान्छेलाई जति हुँदा पनि अब धेर हुँदैन, थोर नै हुन्छ, र पनि अब अझै विकास भइदिए धेरै राम्रो, त्यही छ।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
हजुरको परिचय?
म हर्क धमला, दमक 2 झापा।
चुनाव आइसकिसक्यो, कस्तो हुँदैछ तपाईँको चुनावी माहौल चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
अब म त के भन्नु, अब राम्रै होला नि पार्टीहरूको, अब भोट माग्न हिँड्नेहरूको।
अहिले होइन, पुराना पार्टी पुराना नेता पुराना व्यक्तिहरूले काम गरेनन्, नयाँ व्यक्ति नयाँ पार्टी चुन्नुपर्ने भन्ने जुन बहस चलिरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
खै म त अब नयाँ पनि त्यस्तै देख्छु, सबै त्यस्तै छन्। अब हेरौँ, देशको लागि बोल्ने त अब देशको लागि जसले बोल्छ त्यसलाई हो सपोर्ट गर्ने त। अब यहाँ हेर्नु न, यी पुराना दलहरूले अब यो बाटो हेर्नु त 5 वर्ष 6 वर्ष भयो यो हामीहरूले यो समस्या बाटोको भोगिराखेका छौँ। अब तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब यो कहिले भन्नु त, अब यो चुनाव आयो, चुनाव आउनुभन्दा अलिक अगाडिदेखि अब यो चुनावको भोट माग्नलाई होला उहाँसम्म पिच गरेको छ। यो मेन बजार हेर्नु न, 5 वर्षदेखि हामी धुलो खाइरहेको। अनि अब खोइ के गरौँ भन्नु, नयाँले पुरानाले के गर्छन् होला र? अब पुरानाहरूले पनि म यो गर्छु त्यो गर्छु अब भनेर यो दमकको लागि अब गर्न खोजेको खोइ साह्रै साह्रै देखेन। यही अब यी गर्छन्, आधी बाटो यस्तै बनाउँछन्, छोड्छन्, अनि चुनाव आउने बेलामा फेरि बनाउँछन्, अनि त्यस्तै गर्दैछन् अरू।
त्यस्तै हो।
यस्तै छ अब यो 5 वर्षदेखि हेर्नु न त्यहाँ धुलो खुवाई।
हस्, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर।
आँखा छैन।
हजुरको शुभ नाम?
हजुर, मेरो हानबहादुर।
हजुरको नाम?
हानबहादुर।
बुवा, चुनाव आउँदैछ होइन, फागुन 21 गते नजिकै सक्यो। यो परिचर्चा भइरहेको बेलामा क्षेत्र नम्बर हाम्रो झापा-५ मा समस्याहरू के के छन् जस्तो लाग्छ बुवा?
खै तपाईँले भन्नुहुन्छ दाजु?
होइन, पालो आउँछ तपाईँ।
ए, समस्या त अब के र, यी म आँखा देख्दिनँ, उपचार होइन, यी लौरो टेकी टेकी हिँडिन्छ। यी अपाङ्ग भत्ता पुरा पाउँ भन्ने होइन, समस्या उपचार गरून्।
हस् बुवा, विचारको लागि धेरै धेरै धन्यवाद।
ल ल।